युनिसी, तपाईँले त मास्क लगाउन माग्नु भएको थिएन नि त एयरपोर्टमा, किन होला?
लगाउनुको औचित्य छैन नि त, किन मास्क लगाउनु?
के हो त तपाईँको संलग्नता के हो? युनिसी, तपाईँको संलग्नता के हो?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
एकछिन सर, एकछिन।
युनिसी, तपाईँले त मास्क लगाउन माग्नु भएको थिएन नि त एयरपोर्टमा, किन होला?
लगाउनुको औचित्य छैन नि त, किन मास्क लगाउनु?
के हो त तपाईँको संलग्नता के हो? युनिसी, तपाईँको संलग्नता के हो?
मान्छेले नि खोज्ने हो कि सही हाल्नु।
यसो खोल्दै गरेको पनि यताबाट छैन।
स्प्रेड आउट गर्नु यसलाई स्प्रेड गर्नु।
टेबलमा राखिदिनु।
तपाईँहरूले त्यो सजिलो लाग्छ, सुटकेसबाट निकालेर टेबल
बक्स हटाएर टेबलमा हाल्यो।
तल राख्यो।
मिल्छ यार सर।
बरामद।
रेडी भइसक्यो।
डिस्प्लेमा हेर्नु।
तपाईँलाई कति केजी भयो?
सुरु गरौँ। तपाईँहरूलाई एउटा प्रेस विज्ञप्ति पढ्छु अनि त्यसपछि यहाँको केही जिज्ञासा भयो भने छोटो लिन्छु। आज चाहिँ मिति 2076 20/10 गते बिहान 9:40 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरको फ्लाइट नम्बर QR644 Doha Kathmandu उडानबाट आएका 3 जना पाकिस्तानी नागरिकहरूलाई अराइभलतर्फको भन्सार क्षेत्रमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारी तथा नेपाल प्रहरीबाट खटिएका सादा पोसाकका प्रहरी कर्मचारीहरूले चेक जाँच गर्ने क्रममा लगेजभित्र लुकाई छिपाई राखिएको अवस्थामा नक्कली इन्डियन करेन्सी टोटल अमाउन्ट 7,67,94,000 सबै 2000 दरका नोटहरू निलो र कालो दुईवटा सुटकेसमा फेला परेकोले आवश्यक कारबाहीको निम्ति ती पाकिस्तानी नागरिकहरूलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने नागरिकहरूमा मोहम्मद अख्तर, पाकिस्तानी नेसनल्स, 49 वर्ष, पासपोर्ट नम्बर AA1345494। अर्का फिमेल पाकिस्तानी नागरिक Nadia Anwar, 39 years, passport number CN1822032। तेस्रो Pakistani nationals Nasiruddin, age 67, passport number AR2406432। यिनीहरू पक्राउ परिसकेपछि नेपाल प्रहरीले थप अनुसन्धानको क्रममा यी नागरिकहरूलाई, पाकिस्तानी नागरिकहरूलाई रिसिभ गर्न र भारतीय नक्कली रुपियाँ रिसिभ गर्न आउने 3 जना नेपाली नागरिकहरूलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ एरियाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नेपाली नागरिक ललितपुर उपमहानगरपालिका वडा नम्बर 13 तालसिखेल बस्ने युनिस अन्सारी, रौतहट जिल्ला रमौली बैरिया नगरपालिका वडा नम्बर 1 बस्ने सुयल खान, जो चाहिँ नाताले युनिस अन्सारीको साला पर्छन्, र सूर्यविनायक नगरपालिका वडा नम्बर 5 बालकोट बस्ने सुदन रानाभाट, जो युनिस अन्सारीको गाडी चालक पनि हुन्, यिनीहरूलाई पनि हामीले पक्राउ गरेका छौँ र यसमा थप अनुसन्धान भइरहेको छ र प्रारम्भिक अनुसन्धानले पाकिस्तानी नागरिक र पक्राउ परेका नेपाली नागरिकहरूको बीचमा प्राविधिक रूपमा एक प्रकारको कनेक्सन देखिएको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
ठिक छ रे, यहाँ थोरै स्पेस गरिदिनु हेर्नुहोस्, यहाँनिर हामी गर्छौँ, नभए बरु उता त्यो यहाँ रोटेसनले गर्दा के हुन्छ, हामी एकछिन
दाइले त्यसो नगर्नु ए सरी सरी यार,
प्लिज एउटा क्वेसनहरू, यिनीहरू दोहाबाट सिधै काठमाडौँ आएको देखिन्छ कि अथवा अफगानिस्तानबाट दोहा हुँदै काठमाडौँ आएको देखिन्छ?
अहिलेको फ्लाइट चाहिँ दोहा टु काठमाडौँ हो, बिचमा कुनै पनि स्टप ओभर थिएन।
यी नागरिकहरू विगतमा आइसकेको केही चेक भएको छ के छ?
होइन, युनीस अन्सारीको हकमा चाहिँ ऊ दुईचोटि दुईटा फौजदारी अभियोगमा कारागार गइसकेको मान्छे हो। पहिलो पटक 66 साल 9 महिना 18 गते हामीले पक्राउ गऱ्यौँ र 66 साल माघ 17 गते केन्द्रीय कारागार चलान गरिएको थियो र ऊ कैद भुक्तान गरेर 2070 6 18 गते त्यहाँबाट बाहिर निक्लेको देखिन्छ भने दोस्रो पटक हामीले 2070 10 गते पक्राउ गऱ्यौँ र उसको पृष्ठभूमि हेर्दा ऊ चाहिँ खोटा चलन, स्पेसल्ली यो काउन्टरफिट करेन्सीमा चाहिँ पटक पटक पहिला पनि दण्डित व्यक्ति हो।
अनि युनीस अन्सारी छुटेपछि पाकिस्तान गएको पासपोर्टमा कतै यता देखिएको छ कि छैन?
एकछिन, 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 एकछिन।